ललितपुर इमाडोलकी 13 वर्षकी नन्दिता आचार्य भृकुटी मण्डपमा चलिरहेको पुस्तक मेलामा भेटिनुभयो। उहाँ बुबा आमालाई लिएर पुस्तक किन्न आउनु भएको हो। नन्दितालाई इतिहास, साहित्य, कथा र कविताका पुस्तक पढ्न खुब मनपर्छ।
पुस्तकमा चाहिँ एउटा खालको ग्राउन्डेड फिल हुन्छ आफूलाई, एउटा सिरियल्ली गएको जस्तो होइन, रियल लाइफमा ग्राउन्डेड भएको। अनि इन्टरनेट चलाउँदाखेरि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा कहिले पुगेको आफूलाई नै कन्फ्युज हुन थाल्छ।
हिजो आज अधिकांश अभिभावकको गुनासो छ, बालबालिका मोबाइल, कम्प्युटर र टेलिभिजन बाहेक अन्त रमाउन सकेनन्, अर्थात् उनीहरूको छनौटमा पुस्तक पर्दैन। तर नन्दिताको बुबा कृष्ण आचार्यलाई भने यस्तो समस्या छैन। उहाँले छोराछोरीलाई सानै उमेरबाट किताब पढेर कसरी रमाउन सकिन्छ भन्ने सिकाइरहनु भएको छ।
अभिभावकले भन्दा नि बच्चाहरू आफै पनि त्यसमा इन्ट्रेस्टै हुन्छ, खोजिहाल्छन् उनीहरूले, आफ्नो इन्ट्रेस्ट अनुसारको बुकहरू खोज्छन्।
आख्यान मन पराउने युवा पुस्ताको संख्या बढिरहेको पुस्तक विक्रेताहरू बताउँछन्। कतिपयलाई ऐतिहासिक घटना र तथ्य समेटिएका पुस्तक मनपर्छ। अर्घखाँचीका विश्वबन्धु भूषाल सुधीर शर्माले लेख्नुभएको पुस्तक हिमाल पारीको हुरी खोज्दै हुनुहुन्थ्यो। भूषाल आफ्नो कमाईको केही हिस्सा पुस्तकका लागि खर्चिनुहुन्छ।
त्यस्तो यति नै भन्न त सकिँदैन, तर आवश्यकता अनुसार किताब किन्छु म। वर्षको कम्तीमा 8-10 हजारको किताब चाहिँ म किन्छु। त्यो लाग्दैन, त्यो त ज्ञान हो, ज्ञान त त्यो सम्पत्ति हो मेरो लागि, त्यो प्रपर्टी हो।
किताबबारे एकजना विद्वान थोरोको चर्चित भनाइ छ, पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन। पछिल्ला दिनहरूमा पुस्तक किन्ने र पढ्नेहरूको संख्या बढिरहेको छ, तर पनि नयाँ पाठकहरू बानी पार्न भने सकिरहेका छैनन्। एकजना पुस्तक विक्रेता तारानिधि रेग्मी।
पुस्तक पढ्नलाई बानी पार्ने भनेको चाहिँ आख्यानबाट हो। मेरो बुझाइ चाहिँ जो मान्छे आख्यानमा छिर्छ, आख्यान भन्नाले कथा, उपन्यास, नाटक, एकाङ्की यी विषयहरूमा चाहिँ पात्रहरू सँगसँगै यात्रा गरिने हुँदाखेरि, कुनै कथावस्तुमा पाठक सँगसँगै यात्रा गरिने हुँदाखेरि चाहिँ त्यहाँनिरबाट पाठकले प्रशस्त रूपमा मनोरञ्जन पनि प्राप्त गर्छ र एकपछि अर्को किताबहरू उसले समयमै किताब पढिसकेको एउटा आत्मविश्वास भइसकेपछि भने एकपछि अर्को किताबहरू खोजी गर्ने हुँदाखेरि चाहिँ मसँग आउने विशुद्ध नयाँ पाठकहरूलाई मैले सकेसम्म पहिला आख्यानात्मक कृतिहरू नै सिफारिस गर्ने गर्छु।
पुस्तक पढ्नु ज्ञान आर्जन गर्नु मात्रै होइन, आफूभित्र रहेको ज्ञान र सोचाइको दायरा पनि फराकिलो बनाउनु हो। कवि तथा लेखक डाक्टर कृष्ण प्रसाद भट्टराई पनि पुस्तक किनेर नै पढ्न सुझाव दिनुहुन्छ।
पढ्नुपर्छ। अहिले चाहिँ युट्युबमा सबै कुरा पाइन्छ, तर म सबैलाई बुक पढ्नको लागि अनुरोध गर्छु, पढ्नुपर्छ। पढेर पढ्नुको मजा अर्कै छ।
कस्तो खालको मजा छ पढ्नुमा?
पढ्नुमा चाहिँ के छ भने आत्मसन्तुष्टि हुन्छ एउटा कुरा त। दोस्रो कुरो चाहिँ नि हार्ड कपीबाट पढ्दाखेरिको मजा चाहिँ के हुन्छ भनेदेखि त्यो दिमागमा बढी चाहिँ बस्दो रहेछ। युट्युबबाट हामी चाहिँ सुन्छौँ, सुन्दा भन्दा पनि त्यस पढ्दाखेरि एकैचोटि डाइरेक्ट आँखाले चाहिँ नि स्पर्श गर्न पाउँछ के, अनि हातले पनि स्पर्श गर्न पाउँछ, प्रत्यक्ष चाहिँ त्यसको सम्पर्क हुन्छ।
सानै उमेरबाट पठन संस्कृतिको विकास गर्न जरुरी छ, जहाँ अभिभावक, परिवार र समाजको भूमिका महत्त्वपूर्ण हुन्छ। बालबालिका होस् या युवा, हरेकलाई पठन संस्कृतिमा जोड्न सके डिजिटल कुलतबाट समेत बाहिर निकाल्न सकिने देखिन्छ। पवित्रा पराजुली, CIN, Kathmandu.